प्रशासनलाई हामीले अनुसन्धान गर्न लगाएका छौँ। अनुसन्धान उनीहरूको गर्ने पाटो हो, कानुनलाई कसैले पनि रोक्न सक्दैन।
यहाँ अलिकति फरक किसिमको आज परिस्थितिको सिर्जना भएको छ, किनभने यहाँनिर निषेधित एरिया आज जारी गरिएको छ। किन निषेधित एरिया जारी गरियो त्यो विषयवस्तु भने खुलस्त आइसकेको छैन। 24 कोटीदेखि माथि।
आँखामा हेर्दा पछाडिबाट भिडियो खिचिरह। अनि रवि लामिछाने आएर चाहिँ त्यहाँ मारेर त पक्कै गएन। अनि यो चाहिँ हामीले होटेलमा गएर होटेललाई आगो लाउनै पर्छ, त्यो साउलाई चाहिँ ल्याएर हामीले यहाँ उभ्याउनै पर्छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहितको हार्दिक स्वागत तथा अभिवादन। यतिखेर हामी चितवनमा आइपुगेका छौँ। यहाँनिर प्रदर्शन भइरहेको छ। यो आज आन्दोलनको चौथो दिन हो। यहाँ अलिकति फरक किसिमको आज परिस्थितिको सिर्जना भएको छ, किनभने यहाँनिर निषेधित एरिया आज जारी गरिएको छ। किन निषेधित एरिया जारी गरियो त्यो विषयवस्तु भने खुलस्त आइसकेको छैन। 24 कोटीदेखि माथि जिल्ला प्रहरी प्रशासन कार्यालयदेखि माथिल्लो चोकसम्मको एरियालाई उनीहरूले निषेधित एरिया जारी गरिएको छ र आन्दोलनकारीहरू अझ आन्दोलित भएको तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। दर्शकवृन्द, उहाँहरू आन्दोलित भएर नाराबाजी गरिरहनु भएको छ। यतिखेर त्यो प्रत्यक्ष तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
प्रशासनलाई हामीले अनुसन्धान गर्न लगाएका छौँ। अनुसन्धान उनीहरूको गर्ने पाटो हो, कानुनलाई कसैले पनि रोक्न सक्दैन। तर हामीले यहाँ बसेर हामी उसको के अरे न्यायको लागि पर्खिरहेका छौँ नि।
तपाईँको छोरो झुन्डिएर त मऱ्यो, यहाँभित्र पस्ने ठाउँ छैन, लास यो भन्ने चिनिन्न भनेर त्यो साउले फोन गर्छ छोरालाई। आएर हेर्दाखेरि झ्याल पनि खुलै छ। अनि पल्लो कोठामा चाहिँ मान्छे खैला मैला किन गरे भन्दा जग्गाको कारोबार थियो, त्यो जग्गाको कारोबार गर्ने मान्छेहरू बोलेका भन्ने आँखामा हेर्दा पछाडिबाट भिडियो खिचिरह। अनि रवि लामिछाने आएर चाहिँ त्यहाँ मारेर त पक्कै गएन। अनि यो चाहिँ हामीले होटेलमा गएर होटेललाई आगो लाउनै पर्छ, त्यो साउलाई चाहिँ ल्याएर हामीले यहाँ उभ्याउनै पर्छ। हामी यत्रो जनता गएपछि त्यसको के लाग्छ? तिनीहरू सबैजना एसपी डिएसपी भयोहरूका जति नेता पेलेर पैसा खाने अर्कालाई।
भनिदिनु हुन्छ फेरि हेर्नुहोस्।
यो कंगारू होटलको बेमान दलाललाई त्यसरी नेपाली जनताले यहीँ ल्याउनु पर्छ। किन लुकाइएको छ? उसको घरमा हत्या भइरहेको आसेपासे सर्वसाधारण भएदेखि
होटलवालालाई कारवाही गर, किशोरलाई जेलमा हाल, किशोर श्रेष्ठलाई जेलमा हाल, किशोर श्रेष्ठलाई जेलमा हाल, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर, किशोर श्रेष्ठलाई कारवाही गर, किशोर श्रेष्ठलाई जेलमा हाल, किशोर श्रेष्ठलाई जेलमा हाल, किशोर श्रेष्ठलाई जेलमा हाल, होटलवाला कारवाही गर, होटलवालालाई कारवाही गर, होटलवालालाई कारवाही गर।
मान्छे मार्ने होटलमा
रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, लामिछाने दाई जिन्दाबाद, एसपी खारेज गर, दामोदर खारेज गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर, रविजीलाई रिहा गर। रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद।
अदालतले भनेअनुसार।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म रोहित सुब्बा। आज हामी चितवनमा आइपुगेका छौँ। चितवनको यो आज चौथो दिन चर्चित पत्रकार रवि समर्थकहरूले नाराबाजी लगाइरहनु भएको तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। आज चौथो दिन अलिकति फरक प्रकारको स्थिति सिर्जना भएको छ। आजको दिन चितवनमा 24 कोटीदेखि प्रहरी प्रशासनको माथिल्लो चोकसम्म निषेधित एरिया जारी गरिएको छ र निषेधित एरिया नजिकै यहाँ प्रदर्शन भइरहेको छ र उहाँहरूले निषेधित एरिया जारी गरे तापनि निषेधित एरियादेखि केही भित्र उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। यतिखेर यो निषेधित एरिया हो र निषेधित एरियाभित्र पनि उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। करिब 24 कोटीदेखि उत्तरतिर प्रहरी प्रशासन कार्यालयदेखि माथिल्लो चोकसम्म आज निषेधित एरियाको घोषणा गरिएको छ र अलिकति फरक प्रकारको प्रस्तुति छ यहाँनिर। विद्यार्थीदेखि बुढापाका सबै यहाँ उपस्थित भएका छन्। विद्यार्थी पनि ड्रेसमै देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले यतिखेर। विद्यार्थीहरू पनि यहाँ उपस्थित भएका छन् र धेरै पत्रकारहरू हुनुहुन्छ र त्यसै गरी बुढा बादेखि युवासम्मका रविका समर्थकहरू आज यहाँ उपस्थित भइसक्नु भएको छ र प्रदर्शन गरिरहनु भएको छ र त्यही प्रदर्शन हामीले आज प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। चितवनबाट करिब प्रहरी प्रशासन कार्यालयदेखि माथिल्लो चोकसम्म निषेधित एरिया घोषणा गर्नुभएको छ र 24 कोटीदेखि माथि र आज अलिकति फरक परिस्थिति सिर्जना भएको छ यहाँ, किनभने यहाँ निषेधित एरिया पनि तोकिएको छ र घोषणा गरिएको छ। त्यही निषेधित एरियाको वरिपरिबाट तपाईँहरूलाई आज हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ रविका समर्थकहरूले यहाँनिर आन्दोलन गरिरहनु भएको छ। विशेष गरी उहाँहरूले भन्नुभएको छ सत्य तथ्य छानबिनको निम्ति यो दबाब स्वरूपको आन्दोलन हो भनेर आन्दोलनका आयोजकहरूले बताइरहनु भएको छ। दर्शकवृन्द, यतिखेर हामी चितवनमा आइपुगेका छौँ र प्रहरी प्रशासन कार्यालयदेखि 200 मिटर माथिको चोकमा यो प्रदर्शन भइरहेको छ। 24 कोटीदेखि माथि प्रहरी प्रशासन कार्यालयको माथिल्लो चोकसम्म निषेधित एरिया जारी गरिएको छ आजको दिन र अलिकति पहिलाको परिस्थितिभन्दा आजको परिस्थिति अलिकति फरक देखिएको छ। दर्शकवृन्द, प्रत्यक्ष रूपमा तपाईँहरूले यो आजको आन्दोलनलाई तपाईँले देखिरहनु भएको छ। रविको समर्थकहरू युवा, बुढापाका, विद्यार्थीदेखि धेरै रविका समर्थकहरू यहाँ उपस्थित भएर नाराबाजी गरिरहनु भएको छ। उहाँहरूको माग छ सत्य तथ्य छानबिनको निम्ति दबाब स्वरूपको आन्दोलन हो भनेर आन्दोलन संयोजन समितिले यो कुरा बताइरहनु भएको छ। दर्शकवृन्द, यतिखेर यो निषेधित एरिया तोकिएको छ यहाँनिर र निषेधित एरिया को छेउमा यहाँ प्रदर्शन भइरहेको छ।